उसले आज रातो माटो लिप्न लागेको छ। नै गरिरहेछ है।
सो मच, म चाहिँ सम्भव ज्वेलर्सबाट है।
धेरै पुरानो भइसक्यो नि त यो फुल।
गाह्रो हुन्छ।
धनतेरसमा यो चाँदीको संस्कारी भाइ आयो है, संस्कारी भाइ पूजा गर्नलाई। ल हेर्नुहोस्, तिहार लाग्यो है, तिहार।
Good morning, Ram Ram. This is me, Alisha Chaudhary. Welcome back to my channel again, Alisha Ellu Vlogs. दीपावलीको पावन अवसरमा तपाईँको जीवनमा आनन्द, समृद्धि र सफलता छाओस्। माता लक्ष्मीको असीम कृपा रहोस्। घर परिवारमा सुख, शान्ति र माया भरिरहोस्। यस धनतेरसको भ्लगलाई हेरिदिएर माया गरिदिनु होला।
के हो?
यो रातो माटो।
पातलो छ होइन, मजाले त्यसलाई घोल। ढ्यान, कसलाई देख्नुभयो गाइस? मेरो भाइ हो कनिष्ठ। उसले आज रातो माटो लिप्न लागेको छ। आजको दिन चाहिँ धनतेरस हो, शनिबारको दिन। आजदेखि तिहार सुरु भयो, तर अफिसियल्ली चाहिँ काग तिहारदेखि चाहिँ फर्स्ट डे हुन्छ होइन। अनि आज म भाइलाई किन लिपाउँदैछु भन्दाखेरि I am on my periods, so म पिरियड्स भएर चाहिँ मैले भाइलाई गराउन लगाएको। यो मिल्दैन नि त, यो शुद्ध गराउने काम हो, बट मैले उसलाई गाइड चाहिँ गर्न सक्छु नि त। सो ल, फर्स्टमा यहाँ गोलो गरेर हो, दसैँमा गरेको थिएँ नि मैले, अझै गोलो बनाऊ, अझै यता पुरै पुरै स्पेस लिउँ न। हाम्रो उठ्ने प्लान 6 बजेको थियो, बट 6:20मा उठेर मुखसुख धोएर अनि हामीले यो गर्न थाल्यौँ। अहिले 6:30 भइसकेको छ। आउँछ उसलाई नलिप्न आउने होइन, अरू घरको कामहरू पनि आउँछ उसलाई। छोरी मान्छेले मात्र होइन, छोरा मान्छेले पनि गर्छ। सबै घरको कामदेखि लिएर यस्तो पूजापाठको काम त उसलाई झन् राम्रोसँग आउँछ। मैले केही भनिराख्नै पर्दैन, उसले आफै गरिरहेको छ क्या। आज धनतेरसको दिनमा चाहिँ हामी के के गर्छौँ, आजको दिन चाहिँ के गरिन्छ भनेर चाहिँ म हजुरहरूलाई भन्नेछु। सो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यो यहाँसम्म गर कि यहाँदेखि छ नि, यो छ नि,
गेट खोल्नुपर्छ होला नि त।
खोल्नुपर्छ हल्का, तर यत्तिकै मिल्छ, त्यो धेरै उता लाग्नु पर्दैन। यहाँसम्म गरे हुन्छ क्या, यहाँसम्म स्ट्रेट लाइन। यसरी छोरा मान्छेले पनि लिप्ने गर्छन्। तिहारमा त झन् शुद्ध पार्नु पर्यो घरलाई, अझै शुद्ध बनाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ लिपिरहेको छौँ। फेरि कस्तो कोइन्सिडेन्स, मम्मीले पनि मिल्दैन, अनि सो भाइले नै गरिरहेको छ। अलि त्यो पुरै गर्ने होइन कि, यो स्ट्रेट हुनुपर्छ, फेरि यो बाङ्गो हुन्छ फेरि लाइन तिम्रो छ नि, यो लाइन यो स्ट्रेट होस् के, यसरी जाओस्, यो स्ट्रेट भएर अनि यहाँ बिचतिर आऊ अनि गोलो बनाऊ क्या, स्ट्रेट। अब चाहिँ स्ट्रेट गर ल, यहाँ यो लाइनदेखि पुरै यो पुरै भाग लिप्नु पर्दैन कि, यो स्ट्रेट हुनुपर्छ। खै हेलो भनिदेऊ यता, मेरो संस्कारी भाइ हो है। हाँस उठ्यो। पूजाको सामानहरू सबै हिजो बेलुका किनेर ल्याइसकेको छ आफ्नो फुफाजूसँग गएर। धनतेरसको लागि चाहिने सामग्रीहरू जस्तै कुचो, नाङ्लो, यो दिनमा चाहिँ के के किन्दाखेरि शोभा बढाउँछ घरको, त्यो कुरा चाहिँ म दिउँसोतिर भन्छु हजुरलाई, अनि बेलुका पूजा गर्दाखेरि भन्छु।
बनाइदिन्छु, सो उसलाई सजिलो होस् भनेर। गोलो भएको छ, यहाँ हल्का डिसब्यालेन्स छ कि, सो यहाँसम्म मात्र गरेको। यस्तो गोलो त बनाइदिनु मिलिहाल्छ नि, छोएको त छैन मैले। त यो सबै डिसबिलिभ हो क्या, यो छुनु हुँदैन त्यो छुनु हुँदैन भनेर। एनिवेज यहाँसम्म लिप्नुपर्छ। भर्खर यहाँ पुगेछ, म भएको भए कति फटाफट गरिसक्थेँ। छिटो हात चलाऊ, यसको फर्स्ट टाइम पनि त हो नि, तर केही छैन, सिक्नुपर्छ सबै कुराहरू, लर्न गर्नुपर्छ। हो त्यो मजाले गोलो बनाऊ। अँ यसले बिगार्यो ठ्याक्क। ए ठिकै छ, गर गर, सिक्दै जाने त हो नि। संस्कारी भाइ आयो है, संस्कारी भाइ पूजा गर्न।
अनजाने अजनबी।
ल चलो चलो, ल गणेशलाई टिका लगाइदेऊ पहिला। हो सुरुवातै गणेशदेखि हो नि त, गणेशले नै गरिरहेछ है। येल्लो, गुड। फुल त अड्किँदैन होला। ल ठिकै छ, केही भन्नु परेन गाइस, आफैले गरिरहेछ है। ठिक छ, गुड। पहिला रातो गर अनि त्यसपछि पहेँलो चन्द्रमा बनाउन। हो अब येल्लो लगाऊ, येल्लो लगाऊ। अब चामल हाल। होइन त्यस्तै हो। अब त्यो फुलले छ नि वरिपरि यो सर्कल छ नि, यसले ऊ गर क्या, हल्का पातलो गरेर। दियो बाल। दियोलाई त्यही पूर्व फर्काएर यहाँनिर राख, यहाँ राख्नु पर्ने हो। ल दीप बालेर तिहार चाहिँ सुरु भयो यसरी। हो यसमा चाहिँ अलि ठुलो चन्द्रमा बनाऊ बिचमा। त्यही भएर म जस्तो हुनुपर्छ क्या, ठिक्कको हाइट भएको एभरेज।
ह्याप्पी तिहार भन यहाँ।
ह्याप्पी तिहार सबैजनालाई।
अरू के भन्न चाहन्छौ?
अरू सबैको जीवनमा खुसी आओस्, झगडा कहिले नहोस् कोहीसँग,
धन सम्पत्ति प्राप्त होस्।
सम्पत्ति आओस्, सम्पत्ति पनि राम्रोसँग प्राप्त होस्, कसैको ईर्ष्याहरू के पनि रिसहरू के पनि नलागोस्, त्यही भन्न चाहन्छु। सबैलाई तिहारको धेरै धेरै शुभकामना। सबैलाई धेरै धेरै तिहारको शुभकामना अलिसा र कनिष चौधरीबाट।
आज भाइले गरेको पूजा फर्स्ट टाइम, सो क्याप्चर गर्न मन लाग्यो।
भन्ने।
ल, आजको दिन मैले धनतेरसमा यो चाँदीको सिक्का लिएको छु शङ्खमूल ज्वेलर्सबाट।
This is चाँदीको सिक्का। वाउ,
छ यहाँ चाँदीको सिक्काहरू छ, यहाँ चाँदीले बनेको सामानहरू हेर्न सक्नुहुन्छ, कस्तो राम्रो राम्रो छ।
सबै सामानहरू छ
चाँदीको मात्र नभएर सुन पनि हुन्छ है, सुनसानहरू भयो।
यहाँ है।
हजुर, शङ्खमूल ज्वेलर्समा यस्तो राम्रो राम्रो डिजाइनको गहनाहरू।
आज धनतेरस स्पेसल।
यहाँ अङ्कल हुनुहुन्छ। हेलो अङ्कल, हाई, हजुरको नाम भनिदिनुहोस्।
हाई हाई, मेरो मनोज गहतराज, शङ्खमूल ज्वेलर्सबाट।
हजुर।
तिहार विशेष हाम्रो धनतेरसको चाहिँ लागि हामीले सबै कुरा चाहिँ रेडी गरेको छौँ।
हजुर
यहाँहरूलाई स्वागत छ, आइदिनु होला।
हुनुहुन्छ हाम्रो beautiful aunty।
नमस्ते, thank you so much. म चाहिँ शङ्खमूल ज्वेलर्सबाट है। हजुरहरूलाई यही शुभ अब दीपावलीको धेरै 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 शुभकामना, यति नै भन्न चाहन्छु ल।
हजुर हस्, आन्टीकोबाट चाहिँ मैले यो सिक्का।
हामीले सिक्का लिएको अनि हामीले अरू बेला पनि सधैँभरि सामान किनिरहेको छौँ हामी, होइन त?
हजुर हजुर, यही। ल हेर्नुहोस्, तिहार लाग्यो है, तिहारको फुल रोप्न लागेको सयपत्री। एउटा यो भयो, अझै अर्को पनि छ, पनि आयो है। हेर्नुहोस् कस्तो राम्रो राम्रो म्यारीगोल्ड, सयपत्री फुल। यो भएन भने त तिहार त अधुरो हुन्छ नि। ल निकाल न प्लास्टिकबाट बाहिर।
सो यहाँ चाहिँ छ हाम्रो सयपत्री फुल।
एउटा, पाँचवटा,
सो यहाँ चाहिँ छ हाम्रो सयपत्री फुल।
8।
अब हामी चाहिँ रोप्न लागेको।
वाउ, कस्तो राम्रो राम्रो फुल छ फुलेको। कोपिलाहरू पनि बाँकी छ फुल्न, यहाँ कोपिलाहरू पनि फुल्न बाँकी छ। यी फुलिसकेको फुल ल्याएको हो हामीले खासमा चाहिँ। धनतेरसको दिनमा आज सयपत्री रोप्न लाग्यौँ। मेरो सुरु डार्लिङ यहाँ के गर्दैछिन् त?
ल फुल टिप्दै
फुल टिपे अरे।
बल्ल तल्ल एउटा।
कहाँ पुगेर
यो जरा चाहिँ एकदम मजाले पक्रेको रहेछ के, त्यही भएर निकाल्न गाह्रो भएको। धेरै पुरानो भइसक्यो नि त यो फुल। यहाँ भाइले चाहिँ पूजाको लागि फुल टिपिरहेको छ। म चाहिँ भिडियो बनाउँदैछु, अहिले रोप्छु म पनि। जोर के भयो, के भयो भन न, त्यहीँबाट भन न। के के ल, कुन कुन फुल टिप्यो देखाउनुहोस्। कमिलासँग डराउँछ यो केटी, कमिलासँग।
अहिलेसम्म त सबैजना डराउँछ नि।
हे जाबो सानो कमिलासँग डराउँछ हे। हैस जोर लगा के हैस, एकदम गाह्रो छ के।
ये देख सकते हैं, ये भाई साहब लोग जो है इसी में मजा कर रहा है। देखिए, हाँ देखिए, ऐसे ऐसे लोग छुछुंदर लोग जो है रास्ते में मिलते रहते हैं।
A few moments later.
निकाल निकाल।
कौन है?
अर्को हाल्नु हाल न, बस
हो, आजको भाइको काम लागेछ हो।
गाह्रो
यहाँ चाहिँ फुल टिपिसक्यो पूजाको लागि, अब यो काम छैन, यो निकालिदिने हुन्छ।
के भोलि पूजा गर्ने
यो त अस्ति भर्खर रोपेको हो नि त, एक महिना मात्र भएको छ।
छोइने पनि होइन, सोकोलाई मात्रै राखेको।
तर राम्रै छ नि त्यो पनि, माथि लगेर राखे हुँदैन?
खाली भयो। हुन्छ, रोप्दा हुन्छ।
मलाई त राम्रो लाग्यो के यो।
हुन्छ,
खै हट्नु त गाइजहरू, म यहाँ फुल टिप्ने मान्छे खै हट्नु,
को फ्याउरी।
फ्याउरी अरे, फ्याउरी।
खै हट्नु, मलाई फुल टिप्ने मान्छे, फुल टिप्ने मान्छेलाई फुल टिप्न पनि नदिने।
ल टिप। यो मान्छे चाहिँ डराउँछ उसँग, कमिलासँग डराउँछ। ओ कमिलासँग डराउने मान्छे, ओ कमिलासँग डराउने मान्छे।
राम्रो त फुल रहेछ। खै त यता आऊ त, यता आऊ।
फुल रोपिङ रोपिङ।
मेरो लक्ष्मीको घरको फर्स्ट टाइम फुल रोपिरहेको छु गाइज। कस्तो सप्लिँदो रहेछ हेर,
ल ल हेर्नु जानु, मैले रोपेको कति सक्नु।
कति चपक्क पारिदिएको छ त्यहाँ कुनामा लैजा त। एउटा गमला अझै लिएर आउनुपर्छ त, कस्तो राम्रो फुल है। एउटा गमला माथि खाली छ नि कनि त्यो लिएर
कुन कुन
बाबाले गुलाबको फुल रोपेको थियो कि सानो त्यहाँ।
ल हेर्नु गाइस, अब यसमा माटो हाल्न बाँकी छ।
हाल त तिमी बाटो
घरको मुख।
ल सामान त हाल ल, म माथि हालिदिन्छु। ले सब बाटो त लिन त जा
खै हाल्नु। ल मम्मी श्रीको
हेर, अब छोरीको पाला गयो, अब मम्मीको पाला आयो। साँझ भयो, हतार हतार रोपिरहेछन् कि साथीहरू, त्यही भएर किनभने आज रोप्नै पर्छ, आजदेखि तिहार सुरु भयो, त्यही भएर आजको दिनमा फुल रोप्ने, पूजा गर्ने, घर सजाउने, लक्ष्मीलाई बास ल्याउने।
त्यो चाहिँ खाली ठाउँमा राख्ने त्यहाँ।
खाली राख्छु, त्यहाँ मिलाउँछु। अरू बेला मेरो हस्बेन्डले रोप्नुहुन्थ्यो, यसपालि चाहिँ मेरो पालि हो। खालि मेरो हस्बेन्ड चाहिँ हुनुहुन्न, अफिस जानुभएको छ, ड्युटीमा हुनुहुन्छ उहाँ, भ्याउनु भएन, त्यही भएर मैले गरेको। साथीहरू अब हेर्दै जानुहोस् कस्तो हुन्छ के हुन्छ, पछि अर्को भिडियोमा देखाउँछु। यहाँ राख्नु पाएँ हुने है,
त्यही त, त्यहाँ खाली ठाउँ छ, राख्दा हुन्छ नि त्यहीँ।
त्यो बान्न त बान्नु
बान्ने ऊ छैन डोरी, यस्तै तार हुनुपर्छ कि, नत्र खसेर जाने डर हुन्छ।
बाँस कि उतातिर लाने, उतातिर
उता
त्यो पनि खाली छ, सबै माटो
तिहार स्टार्ट भइसक्यो। हाम्रो घरमा पनि यो झिलिमिली लाउँदै हुनुहुन्छ, तलपट्टि यहाँ अङ्कलजीहरू हुनुहुन्छ, लगाइराख्नु भएको छ।
यहाँ राख्न पाएँ भने तिमीलाई बाँध्न आउँछ भने सुशीला, कि नजिक भयो
धेरै नजिक भयो हुन चाहिँ हो।
यतै लिएर आऊँ।
अब यो चाहिँ फोहोरहरू राख्नु पऱ्यो यहाँ। फोहोर सार फोहोर सोहोर फाल्नु पऱ्यो है। यो बाटामा लगेर लान्छु। काम गर्न पनि हुँदैन नि,
चाडबाड मात्र आएर हुन्छ, काम चाहिँ कसले गर्ने?
के हो?
अब यहाँ फुलमा पानी हाल्नु पर्यो,
अब फुलमा पानी हाल्छु, फुलमा पानी हालिसकेपछि काम सकियो मेरो आजको।
हजुरहरू देख्न सक्नुहुन्छ यहाँ चौतर्फी मुख फर्काएर किन दीप बालिएको छ। धनतेरसमा चारवटा बत्ती बालिन्छ किनभने एउटा भगवान धन्वन्तरीका लागि, एउटा लक्ष्मी माताका लागि, एउटा कुबेरका लागि र एउटा यमराजका लागि, जो चाहिँ मृत्यु देवताबाट रक्षा पाउनको लागि।
यसले धन, स्वास्थ्य र समृद्धि र सुरक्षा सबैको प्रतीक जनाउँछ। धन मतलब धन सम्पत्ति र तेरस मतलब त्रयोदशी, तेह्रौँ दिन हो। त्यसैले धनतेरसको अर्थ हुन्छ धन र समृद्धिको दिन। धनतेरसको मुख्य चलन र परम्परा भन्नुपर्दा यस दिन सुन, चाँदी, तामाका भाँडा वा कुनै नयाँ सामान किनिन्छ, जसमा पर्छ कुचो, नाङ्लो अनि अन्य सामग्रीहरू, जसले शुभ फल ल्याउँछ भन्ने विश्वास गरिन्छ। पौराणिक कथाको हिन्दू अनुसार समुद्र मन्थन हुँदा भगवान धन्वन्तरी विष्णुको अवतारको रूपमा अमृतको कलश लिएर समुद्रमा निस्किनु भएको थियो। त्यही दिनलाई नै धनतेरस भनेर मनाइन्छ। यसले स्वास्थ्य, आयु र धनको प्रतीक जनाउँछ।